उपन्यास नथिया अध्याय 3। नाम पक्रैया बस्ती। नाम नै पक्रैया, काम नै पक्रैया। सल्यान, रोल्पा र प्युठान जिल्लाबाट झरेका बादीहरूले हुरी खोलाको किनारमा बस्ती नबसाउन्जेल त्यहाँ कुनै बस्ती थिएन। बेनाम ठाउँ चाहिँ थियो। बेनाम ठाउँको कुनै नाम हुने त कुरै भएन। हुरी खोलाको बगर हुनाले सबैले बगर भन्थे। त्यही बगरमा ढुङ्गा माटोका गारा र खरको छाना भएका अस्थायी घरहरू बन्न लागे धमाधम। कतै रातो माटो र कतै कमेरो माटोले लिपिएका सफा सुग्घर घरहरू। सबैका घरको आँगनमा दुई चारवटा फुलका बोटहरू। सबैजसो घरहरूको एउटै विशेषता, सबैका घर तीन कोठे, एउटा भान्सा कोठा र अरू दुईवटा सुत्ने कोठा। दुईटा सुत्ने कोठामध्ये एउटालाई विशेष महत्त्वका साथ सक्दो राम्रो बनाइएको हुन्थ्यो। कोठालाई विशेष बनाउन विभिन्न हिरो हिरोइनका रङ्गीन पोस्टरहरू तथा भित्ते चित्रहरूले सजाइएका हुन्थे। अस्थायी घरहरूको चहलपहलसँगै अनेकन चहलपहल सुरु। बादीहरूको बस्ती रे, बादीहरूको बस्ती रे। दाङमा बादी बस्तीको आकर्षण अचम्मै लाग्दो गरी फैलियो। सुरु सुरुमा ड्राइभर, खलासी, कलेजका विद्यार्थीबाट सुरु भएको व्यापारको रौनकता पछि पछि नपत्याउँदो गरी स्कुलका शिक्षक, कलेजका प्राध्यापक, नेता, प्रहरी, आर्मी, व्यापारी, ठेकदार, ठुला ठुला सरकारी ओहदाका मान्छेहरूको बाक्लो आवत जावतले रङ्गियो। उति बेलाको हुरी खोलाको बगर अब बगर रहेन। घोषित अघोषित मुकाम बन्यो शरीरका सौदागरहरूको। माछा मार्ने माझीहरू पनि नभएका होइनन् त्यो ठाउँमा, तर माझीहरूको कथा सधैँ दोस्रो कथा बन्यो। रूपका मझिनीहरूको कथा सामु जाल हाल्ने र माछा मार्ने माझीहरूको कथा ओझेलमा पर्यो। यसरी हेर्दा हेर्दै हुरी खोलाको बगर पक्रैया बस्ती बन्यो। पक्रैयाको नाम यसै कहाँ पक्रैया भएको हो र? बादी बस्तीको वरपर हिँड्दै डुल्दै कुनै लोग्ने मान्छे। पक्रैयाको नाम यसै कहाँ पक्रैया भएको हो र? बादी बस्तीको वरपर हिँड्नै नहुने कुनै लोग्ने मान्छे। बदिनीहरूले पक्रेर लगिहाल्छन्। अझ अलि सुन्दर र शक्तिशाली लोग्ने मान्छे देख्यो भने त बदिनीहरूमध्ये कसले पक्रेर लाने भन्ने होडबाजी नै चल्छ। पक्रैयाको नाम यसै कहाँ पक्रैया भएको हो र? बादी बस्तीको वरपर हिँड्नै नहुने कुनै लोग्ने मान्छे बदिनीहरूले पक्रेर लगिहाल्छन्। अझ अलि सुन्दर र शक्तिशाली लोग्ने मान्छे देख्यो भने त बदिनीहरूमध्ये कसले पक्रेर लाने भन्ने होडबाजी नै चल्छ। बाफरे, हल्ला केसम्म चलेन, हल्ला कहाँ कहाँसम्म चलेन। पक्रिने कुरा केही हदसम्म त सत्य पनि थियो, तर लोग्ने मान्छे देख्नै नहुने झम्टेर पक्रिहाल्नेसम्मको त थिएन। नामको बतास पो बिस्तारै बिस्तारै चल्छ, बदनामको बतास त अलि बढी नै बतासिँदै चल्दो रहेछ। पक्रने कुराको बदनामी पनि त्यस्तै थियो। एक कान दुई कान मैदान हुँदै पक्रने कुराका किस्सा किस्सा भए कता कता। त्यही किस्साले बस्तीको नाम नै पक्रैया रहन पुग्यो। पक्रैया बस्ती, नाम नै पक्रैया, काम नै पक्रैया। भन्न त भनिन्छ नि, नाममा के हुन्छ? फुललाई काँडाको नामले बोलाए पनि त्यो फुल नै हुन्छ, तर एउटा कुरालाई अर्को नामले बोलाइदिँदा त्यो कति हाँसोको विषय बन्छ। यो चन्द्रकलालाई भन्दा बढी अरू कसलाई थाहा हुनु। नाम राख्ने बेलामा बाबुआमा साँच्चै झुक्किए वा आफ्नी छोरीप्रतिको ममताले बढी नै अन्धो बने कुन्नी, नाम राखिदिए चन्द्रिका, चन्द्रमा जस्ती चन्द्रिका। जति जति हुर्कँदै गई अरू साथीहरूको रूपले निखार पाउँदै गयो। चन्द्रिकाको रूपले भने रूपलाई नै धोका दिन थाल्यो। अलिकति नराम्री होइन, साह्रै नराम्री थिए चन्द्रिका। बादी बस्तीमा जन्मनु र रूपले धोका दिनु, त्योभन्दा चर्को ठट्टा अरू हुनै सक्दैन। प्रकृतिले गरेको त्यही चर्को ठट्टा थियो। कालो अनुहार, अगाडिपट्टि उछिटिएका दाँतहरू, गाडिएका एकजोर आँखा, डल्लो ज्यान, अङ्गहरूलाई बिगार्न मिल्ने जति बिगारेपछि जोरजाम पारिएकी एउटा कुरूप पुतली जस्तै थिए ऊ। बादी बस्तीमा उमेर पुगेपछि एउटी केटी मान्छेको मूल्य उसको नाकमा लगाइएको नथियाको मूल्यले निर्धारण गर्छ। पहिलो पटक नथिया उतार्ने बेलामा पहिलो ग्राहकले जति बढी मूल्य दिन्छ, समाजमा त्यो केटीको हैसियत र महत्त्व त्यही मूल्यको आधारमा तय गरिन्छ। चन्द्रिकाको नथियाको कति मूल्य पायो त? उफ, यो प्रश्न नै गलत छ आफैमा। उसको नथियाले न त कुनै मूल्य नै पाएन। यसको अर्थ हो चन्द्रिकाले कुनै मूल्य नै पाइन। नाकमा नथिया त नलगाएकी कहाँ हो र उसले पनि 15 वर्षको उमेरमै लगाइनी। उसकी आमाले जस्तै उसले पनि सोची, 15 वर्षको उमेरमा त कसो कसो ग्राहक नआउला र नथिया उतार्न। अह, कोही ग्राहक आएन। ठिकै छ, अब 16 वर्षको उमेरमा त कसो कोही ग्राहक नआउला र नथिया उतार्न। अह, कोही ग्राहक आएनन्। ठिकै छ, अब 17-18 वर्षको उमेरमा त कसो कोही ग्राहक नआउला र नथिया उतार्न। अह, कोही पनि ग्राहक आएन। ठिकै छ, अब 19-20 वर्षको उमेरमा त कसो कोही ग्राहक नआउला र नथिया उतार्न। अह, कोही ग्राहक आएन। उमेर फक्रियो। उमेरसँगै बैंस पनि पुरै फक्रियो। बैंससँगै रूप नफक्रिएपछि रूपका भवराहरू बास माग्नै आएनन्। उमेर पुगेपछि पनि नाकमा लगाएको नथिया उतार्न समेत कोही ग्राहक आएन, आउँदै आएन। नथिया नथिया बनेर होइन, अपमान बनेर नाकमा झुन्डिरह्यो। साथीहरू सबैको नथिया खोलिँदा समेत आफ्नो नथिया नखोलिनु, नथिया उतार्न कोही ग्राहक नै नआउनु, त्योभन्दा अपमानको कुरा अरू कुनै हुन सक्दैनथ्यो। बज्जियाहरू मुतुनोको मोल पनि थुतुनो हेरिकन तिर्दाछन्। थुतुनो नराम्रो भयो भन्दैमा मुतुनो पनि नराम्रै हुँदोछ सोच्दछन्। कहिलेकाहीँ बेहोसीमा बरबराउँथी चन्द्रिका। चन्द्रिकाको बरबरावट सुन्न को नै पो चकोरलाई फुर्सद थियो र। अपमानको घुट घुटघुट घुटघुट पिइरहेको बेला देब्रे कान्छा बिहेका लागि हात माग्न आइपुगेको थियो। देब्रे खुट्टा खोच्याएर हिँड्थ्यो देब्रे कान्छा। देब्रे आँखा पनि दाहिने आँखाभन्दा अलि सानो थियो र प्राय झिमझिम झिमझिम गरी बस्थ्यो। अरू त अरू, जाल बुन्ने, माछा मार्ने सबैभन्दा काम देब्रे हातले नै गर्थ्यो। नाम देब्रे कान्छा हुनाले सबै कुराहरू देब्रे भएका हुन् वा सबै कुराहरू देब्रे भएकाले नाम देब्रे कान्छा राखिएको कुन्नी? जे होस्, देब्रे कान्छा साँच्चै नै देब्रे थियो। देब्रे कान्छा उसको सपनाको लोग्ने मान्छे पक्कै थिएन। एउटी कुरूप स्वास्नी मान्छे पनि त देब्रे कान्छाकी सपनाकी स्वास्नी पक्कै थिएन होला। त्यतिनेर कतै दुवैले दुवैलाई स्वीकार्नु मध्यबिन्दु थियो। सरासर सम्झौता थियो बिहे। हिँड्दा हिँड्दै बिहे यसै पनि अन्त्यमा अड्कने सम्झौतामै हो। सम्झौता वा सम्झौताको इच्छा सकियो, बिहे सकियो। उनीहरूको बिहे हिँड्नु अगाडि नै घोर सम्झौताको बाटो हुँदै हिँडेको थियो। विवाह लगत्तै छोरी जन्मी। भरभराउँदी खिलखिल्याउँदी उज्याली छोरी। न्वारनको दिनमा पण्डितले साबाट नाम आउँछ, यसको नाम सामली राखिदिए हुन्छ भन्यो। चन्द्रिकालाई पनि सामली नाम मिठो लाग्यो। बादी बस्तीका कसैको नाम नै थिएन सामली। थियो त रेखा, वैजयन्तीमाला, अनारकली, कोकिला, उर्वशी, हेमा, यस्तै यस्तै के के। जन्मदै सामली यति राम्री थिए कि उसकी आमाले आफ्ना सारा दुःख कष्टहरू बिर्सिए। कुरूपताको व्यङ्ग्यले जर्जर भएर सुकिसकेका आँखाहरू रसाए। आँखाबाट बर्बर आँसु झरे उसका। यो आँसुको मूल दुःख थिएन, खुसीको थियो। एक त घरमा छोरी जन्मनु, त्यही माथि जन्मदै परी जस्ती गोरी चिटिक्क परेकी छोरी जन्मनु। उत्सव त छँदै थियो त्यहाँ। उत्सवमाथि झन झन महाउत्सवको माहौल थियो।
जो पनि आउँथे छोरी जन्माएकोमा बधाई दिन्थे सामलीकी आमालाई। थप अर्को बधाई पनि दिन्थे जुनको टुक्रा जस्ती छोरी जन्माएकोमा। बादी बस्तीमा एउटी छोरीकी आमा हुनु आफैमा गर्वको विषय हुन्थ्यो। त्योभन्दा गर्वको विषय हुन्थ्यो एउटी राम्री छोरीकी आमा हुनु। सामलीकी आमा यसै यसै मक्ख थिए। उसको आजसम्म बाँचेको जिन्दगीको अपमान पखाल्ने पानी बनेर आएकी थिए सामली। उसले आजसम्म भोग्नु परेको उपेक्षाको घाउ निको पार्ने मलम बनेर आएकी थिए सामली। जिन्दगीभर कुरूपताले निर्माण गरेको लालछना अचानक जुन जस्ती छोरी पाएपछि प्रशंसामा बदलिएको थियो। सामलीको अनुहारको उज्यालोले चन्द्रिकाको अनुहारको अँध्यारो पुरै पुरै मेटाइदिएको थियो सधैँका लागि। घरमा सबै खुसी थिए सिवाय देब्रे कान्छा। चन्द्रिकालाई लागेको थियो अब छोरीको अनुहार हेरेपछि देब्रे कान्छाको अनुहार पनि धपक्क बल्नेछ, तर भइगयो ठिक उल्टो। छोरीको अनुहार हेर्नासाथ देब्रे कान्छाले सबभन्दा पहिले आँखा खुम्च्यायो, त्यसपछि मुख खुम्च्यायो, त्यसपछि निधार खुम्च्यायो, त्यसपछि गाला खुम्च्यायो, त्यसपछि के के खुम्च्यायो कुन्नी। अन्त्यमा सम्पूर्ण अनुहार खुम्च्यायो। छोरीलाई काखमा लिनु, माया गर्नु त परैको कुरा, त्यसपछि कहिले फर्केर एकपटक पनि छोरीको अनुहार हेरेन। घरमा छोरी जन्मिएकी छ यति राम्री र उज्याली, तमीलाई चाहिँ क्या भयाको पुरै अनुहार कालो। एक दिन चन्द्रिकाले त्यो उदासीको कारण सोधी। तँ पन साह्रै नराम्री छेस्, म पन साह्रै नराम्रो छु। तँ काली काली, म पन ध्वासे ध्वासे। यो छोरी मात्रै यति गोरी र उजेली कहरी जन्मी? देब्रे कान्छाको मुखबाट प्रश्न आयो। प्रश्न एकदमै अप्रत्याशित थियो चन्द्रिकाका लागि। कहरी जन्मी रे? त्यसो भया छोरीको जन्मलाई लिइकन शङ्का छ तमीलाई? कि यो छोरीको बीज आफ्नो होइन भन्या लाग्या हो? प्रश्नको बदलामा प्रश्न नै तेर्साई उसले पनि। जवाफमा केही बोलेन देब्रे कान्छा। चन्द्रिकाका कन्सिरीका रौँ तातिहाले। थुइक्क होतियारा, आफ्नै बीजमाथि पन आफैले विश्वास गर्न नसक्या नामर्द। घिरम्लाको रोगी बीजोटी त कस्तो रहरलाग्दो घिरम्लाको झाङ उम्रदो छ। त्योभन्दा त पन रहरलाग्दो भइकन घिरम्ला फल्दो छ। यहाँ मान्छेलाई आफ्नै बीजमाथि पन शङ्का छ। थुइक्क पाजी। अचानक गालीको वर्षा अनि सँगै थुकको वर्षा सुरु हो। जताततैबाट चिल्ने त्यो वर्षाको बेग देखेर लर्खरायो देब्रे कान्छा र केही नबोली त्यहाँबाट हिँड्यो चुपचाप। बल्ल पो उसले बुझी, पहिलो पटक छोरीको अनुहार हेर्नासाथ किन खुम्चिएर मुजा मुजा भएको रहेछ आफ्नो लोग्नेको अनुहार। उसलाई आफ्नो लोग्नेको शङ्का र बेखुसीमा बेखुस भएर बस्न फुर्सदै थिएन। उसलाई काखमा फुलेको आफ्नो खुसीको स्याहार गर्दैमा फुर्सद थिएन। 2 वर्षपछि छोरा पनि जन्मियो। ए, छोरा पो जन्मियो, सुडेनीले निधार खुम्चाउँदै सुनाइन्। चन्द्रिका न खुसी भई न दुखी, तटस्थ भावले ग्रहण गरी छोरालाई। पहिलोपटक बच्चालाई हेर्दाको उत्सुकता, पहिलोपटक बच्चालाई छुँदाको रोमाञ्चकता, पहिलोपटक बच्चाले दुध चुस्दाको परमानन्द, त्यस्तो केही महसुस गर्दै गरिन चन्द्रिकाले। दोस्रो सन्तान भएकाले सन्तानप्रतिको उत्सुकता खुम्चेको हो वा छोरा जन्मेकाले सन्तान पाउँदाको खुसी कच्याककुचुक भएको हो, कारण बुझ्नै सकिन उसले। घरमा त्यस्तो खास चहल पहल केही हुँदै भएन। छोरी पाउँदा पो खुसीले उछलपुछल भएर उल्टिएर भेट्न आएका थिए आफन्तहरू पनि। छोरा पाउँदा दुई चारजना बाहेक अरू भेट्न समेत आएनन्। घरमा मान्छेको बच्चा जन्मेको हो कि कोही मरेर शोक मनाउन बसेको हो भने जस्तो चकमन्न र सुनसान घर। घरिघरि बच्चाको च्याच्याँ रुवाईले मात्र सन्नाटा चिर्थ्यो। रुवाई रोकिएपछि फेरि उही सन्नाटा। कहाँ छोरी जन्मदाको त्यो रौनक, कहाँ छोरा जन्मदाको यो सन्नाटा। बुधबार जन्मेकाले बुधे नाम राखिदिई छोराको।
हुन पनि बादी बस्तीमा केटा मान्छेको नाम राख्न बडो सजिलो थियो। हुन पनि बादी बस्तीमा केटा मान्छेको नाम राख्न बडा सजिलो थियो। आइतबार जन्मे आइते, सोमबार जन्मे सोमे, मङ्गलबार जन्मे मङ्गले, बुधबार जन्मे बुधे, शुक्रबार जन्मे शुक्रे, बिहिबार वा शनिबार जन्मेकोले चाहिँ अनुहारको रङ अनुसारको नाम पाउँथ्यो। कसैले गोरे, कसैले ध्वासे, कसैले काले। कसै कसैले अलि फरक खालका नाम पनि राखिदिन्थे, जुठे, गिट्ठे, गुइठे आदि। सिङ्गो गाउँमा एउटै पनि सानो बच्चा वा लोग्ने मान्छेको सुन्दर र सम्मानजनक नाम थिएन। बादी बस्तीको सम्मानको नजिर पनि गजब थियो। उसले कमाउने भाँडो लिएर जन्मन्थ्यो, उसैले सम्मान पायो। कमाउने हात लिएर जन्मिएकाहरूको मूल्य लगभग मूल्यविहीन जस्तै हुन्थ्यो। प्रत्येक केटा मान्छेको निरीहता उसको नाममै झल्कन्थ्यो। छोरी मान्छे पछिको आम्दानीको स्रोत, खुसीको मुहान। बादी बस्तीमा केटा मान्छे भएर जन्मनु जन्मदै आमाको कोखबाट दुध कम अपमान ज्यादा खान जन्मनु जो हुन्थ्यो। विशेष माया पाएर हुर्कदै गई सामली। बुधे रहल पहल बचेखुचेको मायामा हुर्क्यो। घरमा पाकेको मिठो खाना पहिले सामलीले पाउँथे, त्यसपछि मात्र बुधेले। बजारमा जाँदा राम्रो र आफ्नो बुताले भ्याएसम्म महँगो लुगा सामलीलाई किनिदिन्थे। बुधेको भागमा पर्थ्यो सस्तो र कामचलाउ लुगा। एक दिन कुरै कुरैमा नामको कुरा उब्क्यो। बुधबार जन्म्याकोले तमीको नाम बुधे राख्द्याको भनेर सुनाइन् चन्द्रिकाले। बुधबार जन्म्याकोले मेरो नाम बुधे, आइतबार जन्म्याकोले यहीको नाम आइती नराखिकन किन सामली राख्याको? आफ्नी दिदीतिर इङ्गित गर्दै बुधेले सोध्यो आफ्नी आमालाई। बुधेको प्रश्नमा प्रश्न कम भडास बढी थियो। चन्द्रिकाले आफ्नो छोराले सोधेको प्रश्नको जवाफ दिन जरुरतसम्म सम्झिन। चन्द्रिकाले आफ्नो छोराले सोधेको प्रश्नको जवाफ दिन जरुरीसम्म सम्झिन। क्या क्या नचाहिँदो प्रश्न गर्दो यो बुधेपन, मलाई त मुत आयो, मुत्न गया मु भन्दै बारीको डिलतिर लागि। चन्द्रिकाको मुतसँगै बग्यो बुधेको प्रश्न पनि। बुधे अरू जस्तो चुपचाप जे पनि सहने गौप्राणी थिएन। जे कुरामा पनि विरोध जनाउँथ्यो। उसको विरोधमा आफ्नी दिदीप्रति ईर्ष्या, रिस, जलन, द्वेष सबै सबैको भाव मिसिएको हुन्थ्यो। सोच्दो हो, बादी बस्तीमा छोरी भएर जन्मन पाएको भए म पनि विशेष हुन्थेँ सबैका लागि। छोरा भएर जन्मेकाले जे कुरामा पनि हेलाको पात्र बन्नु परेकोमा उसको मन कुडिन्थ्यो। सामली भाइलाई सकेसम्म हेलाको महसुस नहोस् भनेर उसको ख्याल गरिरहन्थे। खेल्दा पनि अरू साथीहरूसित कम भाइसँग बढी खेल्थे। हुरियाल खेल्दा होस् वा हुतुतु, भाइले जितोस् भनेर कतिपटक त ऊ जानी जानी हारिदिन्थे। यता भाइ भने दिदीसँग झगडाको मुडमै हुन्थ्यो सधैँ। भन्थ्यो, तुइले गर्दा मेरो भागको सबै खुसी खोसियो। अरू बेलाको भाइको किचकिच र झगडा त जसोतसो ऊ पचाइदिन्थे, तर तिहारको दिनमा जब भाइले यो वा त्यो बहाना बनाएर दिदीको हातबाट टीका लगाउन अस्वीकार गर्थ्यो, साह्रै पीडा हुन्थ्यो उसलाई। परिवारको मात्र के, सिङ्गो गाउँकै विशेष थियो। विशेष हुनुको मूल्य कसरी चुकाउनु पर्छ? आफ्नो भाइ काफी थियो त्यो पीडा सम्झाउन। आफ्नै भाइले आफूलाई मन पराउँदैन र कता कता घृणा गर्छ भन्ने थाहा थियो सामलीलाई। बिस्तारै आफ्नै बाउले पनि आफूलाई घृणा गर्छ भन्ने सत्य उद्घाटित हुँदै थियो उसका सामु। उद्घाटित सत्यसँगै उद्घाटित प्रश्नहरूले भित्रभित्रै पोल्थ्यो। सानो छँदा किन कहिल्यै काखमा लिएन बाउले? किन अरूका बाउले चाहिँ मायाले कहिल्यै सुमसुमाएन?
कोट लागेको मान्छेसँग तर्क चाहिँ किन बाउ सधैँ आफ्नै छोरीसँग तर्किएर हिँड्यो? देब्रे कान्छाको मनमा सल्केको शङ्काको आगोले चन्द्रिकालाई त रतिभर असर परेन। सामलीको हृदयले भने त्यो शङ्काको सजाय भोग्नु पर्यो। शङ्काले जल्यो देब्रे कान्छा। खरानीको थुप्रो जम्मा भो सामलीभित्र। भाइ र बाउ जम्मा जम्मी यी दुई थान प्राणी बाहेक अरू सबैको मन त जितेकै थिए उसले। कतिको मन यसै यसै अद्भुत सौन्दर्यले जितेकी थिए। मृदुभाषी थिए, धेरै बोल्थिन। कतिको मन थोरै बोलेरै जितेकी थिए। कतिसँग त एकै शब्द बोल्दिनथी कहिल्यै। मान्छेहरू उसले नबोलेको त्यही नबोलाइलाई मन पराइदिन्थे। कतिको मन यसरी नबोलेरै जितेकी थिए। बाउ र भाइ मन जित्न त यिनीहरूको चाहन्थे, अरूको उसलाई के मतलब। तर विडम्बना, यी दुईको बाहेक अरू सबैको मन जितेकी थिए। तारिफको त के कुरा गर्नु, जन्मेदेखि नै तारिफ त सुन्दै आई उसले। घरभित्र आमाको, फुपूको, घर बाहिर छिमेकीको, छिमेकको पनि छिमेकको, सिङ्गो बस्तीको। बोलेर तारिफ गर्नेहरूको तारिफ त कति सुनी सुनी उसले। तर सिङ्गो गाउँमा एउटा यस्तो पनि मान्छे थियो जो नबोलेर तारिफ गर्थ्यो। बस हावा झैँ सामलीकै वरपर बहिरहन्थ्यो सधैँ। तर उसले झैँ सामलीलाई कहिल्यै भन्थेन, तमी राम्री छौ। कता कता भिरमा फुलेर फुलेर रहेको प्याउली फुल टिपेर ल्याइदिन्थ्यो, तर कहिल्यै भन्थेन, तम्रो कपालमा प्याउली फुल एकदम सुहाउँदो छ। साउन मास कता कताबाट सामलीका लागि मेहेन्दीको पात टिपेर ल्याइदिन्थ्यो, तर कहिले भन्थेन, तम्रो हातमा रातो मेहेन्दी एकदमै राम्रो देखिँदो छ। बस एउटा मौनताको नाम थियो जय नेपाल।